क्लास 10 एक्सर्साइज 9 इन्डेक्स लेसनको यो हो। सबभन्दा पहिला क्वेसन नम्बर 2 सीमा रहेको छ 2 power x minus 3 dot 2 dot a power 1 minus x, यो डट हो, मल्टिप्लाई 2 इन्टु ए 2a हुन्छ। त्यसैले हामी 2 र एलाई छुट्टा छुट्टैमा राखौँ र 2 into a 1 minus x equal to 3 2 power 3x minus 5 a power x minus 2। यसलाई चाहिँ अब हामी के नै गरौँ, सबैभन्दा सजिलो उपाय यो 2 पावर x minus 3 र यो 2 पावर 3x minus 5लाई एकातिर हाल्यौँ। यसको बेस छ सेम 2 और लेखौँ 2 power x minus 3 dot 2 power 3x minus 5। त्यस्तै यहाँ छँदैछ 2 पावर, यसको केही छैन भने 2 पावर 1 हालिदिउँ र यो a x minus 2 a power x minus 2 र यो ए पावर 1 माइनस एक्सलाई अर्कोतिर लैजाउँ dot a power 1 minus x। र जब हामीले साइन चेन्ज गर्दाखेरि के हुन्छ, माइनस आउँछ, त्यसैले हामी यहाँ माइनस हाल्दैौँ, यहाँ पनि हामीले माइनस हाल्दैौँ। ल अब केही गर्नु पर्दैन, इक्वल टु बेस सेम छ, एउटा मात्रै ल्याउँ 2x minus 3, यो माइनस भनेको minus 3x minus minus plus 5 यति रहेछ, अनि यो डट 2 पावर 1 भनेपछि यो प्लस 1 गरिदिउँ, equal to a power x minus 2, यो माइनस 1 र माइनस 1 भइहाल्यो, माइनस माइनस प्लस एक्स भयो। अब त्यसपछि अर्को स्टेपमा के गर्न सकिन्छ भने अब यसलाई एड सप्लाई गरौँ, 2 पावर एक्स र 2x minus 2x भइहाल्यो र यो माइनस 3 र प्लस 5 भनेपछि प्लस 2 भयो अनि 1 भनेको प्लस 3 इक्वल टु यहाँ पनि त्यही गरौँ हामी ए अनि एक्स एक्स 2x भइहाल्यो अनि माइनस 2 र माइनस 1 माइनस 3 भयो। त्यसपछि अब यसलाई हामीले 2 पावर 2 एक्समा एकचोटि फेरि र 2 पावर 3मा एकचोटि फेरि लेखौँ, a power 2x dot a power minus 3 र माइनसलाई मुनि लगिदियौँ हामी, त्यसो भए माथि 2 पावर 3 र मुनि 2 power minus 2x equal to a power 2x र यसलाई मुनि लग्दाखेरि ए पावर 3 भएछ। त्यसपछि अब हामीले के गर्न सक्छौँ भने यसलाई मल्टिप्लाई गरिदिउँ 2 power 3 dot a power 3 र यो ए पावर 2x छँदैछ र यो माथि जाँदाखेरि 2 पावर सरी यो मुनि ल्याएपछि प्लस हुन जान्छ, यो माइनस 2 पावर एक्सलाई मुनि लाँदाखेरि प्लस 2 हुन जान्छ सरी, र यहाँ फेरि यसलाई अर्कोतिर म गरिदिउँ 2 पावर 2x। अर्को स्टेपमा 2 इन्टु ए गरिदिउँ, 2 इन्टु ए पावर सेम छ, एउटा लेख्दा भइहाल्छ, ए इन्टु 2 गरिदियो अथवा 2 इन्टु ए गर्दा पनि भइहाल्छ, यसको पनि पावर सेम छ, एकचोटि लेखिदिउँ। त्यसपछि अब अर्को स्टेपमा यसलाई हामी बेस सेम छ क्यान्सल गरिदिउँ, बाँकी बच्छ 3 र उता बाँकी बच्छ 2x और अब 3 यसको मुनि 2 हाल्दै इक्वल टु एक्स, सो एक्सको भ्यालु कति भयो और x equal to 3/2 answer भयो। ल कस्तो लाग्छ कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।